दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
कैलालीको टिकापुर पार्कमा तिहारपछिको 15 दिनमा 56,000 भन्दा बढी पर्यटक आएका छन्। टिकापुर पार्कमा नयाँ वर्ष र दशैं तिहारमा देशका विभिन्न भागबाट ठूलो मात्रामा पर्यटक आउने गर्दछन्। तिहारपछिका 15 दिनमा मात्रै 56,400 जनाले पार्क प्रवेश गरेका छन् भने पार्क प्रवेश शुल्क बापत 18,30,000 रुपियाँ सङ्कलन भएको टिकापुर नगरपालिकाको पार्क शाखाका इन्चार्ज अर्जुन कुँवरले जानकारी दिएका छन्। विश्वमै दुर्लभ सारस कञ्चनपुरको नकैया सिमसार क्षेत्रमा देखा परेका छन्। बेलौरी नगरपालिका रहेको सो सिमसार क्षेत्रमा 3वटा सारस देखा परेका हुन्। सारस सिमसारको सूचक प्रजाति मानिन्छन्। सारसको उपस्थितिले सिमसार क्षेत्र र पारिस्थितिक प्रणाली स्वस्थ रहेको बुझाउने गर्दछ। बझाङमा गोठ भत्किएर एक महिला घाइते भएकी छन्। जिल्लाको जयपृथ्वी नगरपालिका 1 कैलाशमा हिराशाहीको गोठको धुरी भाँसिँदा चोट लागेर उनी घाइते भएकी हुन्। निर्माणाधीन गोठमा माथिल्लो तला हाल्ने क्रममा बिहिबार तल्लो तलाको धुरी भाँसिँदा गोठभित्र रहेका दुईवटा गोरु समेत मरेका छन्। बैतडीमा लोपोन्मुख गिद्धका 14वटा गोठ भेटिएका छन्। प्रकृतिको कुचिकारका रूपमा चिनिने लोपोन्मुख गिद्ध संरक्षणका लागि नेपाल पंक्षी संरक्षण सङ्घले गिद्धको खोजी गर्दा बैतडीका विभिन्न स्थानमा हिमाली खैरो जातको गिद्धको गुट पाइएको छ। नेपालमा पाइने 9 किसिमका गिद्धमध्ये सुदूरपश्चिमको कञ्चनपुर र कैलालीपछि पहाडी जिल्ला बैतडीमा सबैभन्दा बढी गिद्धको वासस्थान रहेको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी मेडिकल कलेज र सरकारी अस्पतालहरूलाई सेवा शुल्कको विवरण सार्वजनिक गर्न परिपत्र जारी गरेको छ। परिपत्रमा अस्पतालहरूले आफ्ना स्वास्थ्य सेवामा लाग्ने शुल्कको विवरण वेबसाइटमा राख्न र सेवाग्राहीले सहजै जानकारी पाउने व्यवस्था गर्न भनेको छ। लुम्बिनी सरकारले जटिल रोग लागेका बिरामीका लागि 2 लाख रुपियाँ सहयोग गर्ने भएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा निर्देशिका 2078 पहिलो संशोधन 2081 कार्यान्वयनमा आएपछि जटिल रोग लागेका बिरामीले यस्तो सहयोग पाउने भएका हुन्। नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रले विद्युत महसुल नतिर्ने झण्डै 600 ग्राहकको विद्युत लाइन काट्ने भएको छ। विद्युत प्रयोग गर्ने तर महसुल नतिर्ने ग्राहकको लाइन काट्ने तयारी गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार ग्राहकबाट 80 लाख रुपियाँभन्दा धेरै बक्यौता रकम उठाउन बाँकी छ। समयमा महसुल नबुझाउने ग्राहकको लाइन काट्ने कार्य सुरु भइसकेको छ।
के तपाईँ आफ्नो परिवारसहित शान्त तथा गुणस्तरीय रिसोर्टको खोजीमा हुनुहुन्छ? अब तपाईँको आवश्यकतालाई पुरा गर्नेछ Duduwa Palm Resort and Fun World. हाम्रा सेवाहरू: खानाका स्वादिष्ट परिकारहरू भएको स्वस्थ र ताजा नास्ताको व्यवस्था, 3 दर्जन एसी रुम र प्राकृतिक वातावरण, परिवार र साथीहरूसँग रमाइलो गर्नका लागि उपयुक्त ठाउँ, निशुल्क वाइफाई, पार्किङ र अन्य आवश्यक सुविधाहरू। ठेगाना पलियाकला खिरी, प्रोप्राइटर सञ्जय। सम्पर्क नम्बर 9415558503। उच्च गुणस्तरीय सेवा, स्वादिष्ट खाना र सुन्दर वातावरणमा बस्ने सुविधा भएको Duduwa Palm Resort and Fun World तपाईँको पर्खाइमा।
आज सुनको भाउ तोलामा 1500 रुपियाँले बढेको छ। सुनको भाउ आज तोलामा 1500 रुपियाँले बढेर 1,65,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेल समाचार। दक्षिण एसियाली फुटबल महासङ्घ साफले 20 वर्ष मुनिको महिला च्याम्पियनसिप बङ्गलादेशमा आयोजना गर्ने भएको छ। साफ कमिटीले गरेको छलफलपछि 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप बङ्गलादेशमा गर्ने तय भएको हो। प्रतियोगिता सन् 2025 फेब्रुअरी 11 गतेदेखि 25 तारिकसम्म हुनेछ। इन्डियन प्रिमियर लिग आइपिएल संस्करण अर्को वर्षको मार्च 14 देखि सुरु हुने भएको छ। आइपिएलले आज 3 सिजनका लागि मिति सार्वजनिक गर्दै सन् 2025 को आइपिएल मार्च 14 देखि सुरु हुने बताएको छ। आइपिएल 2025 को फाइनल मे 25 मा हुनेछ। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। उत्तर पश्चिम पाकिस्तानमा भएको साम्प्रदायिक हमलामा 43 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्।
अधिकारीहरूका अनुसार प्रभावित जिल्लामा कर्फ्यू लगाई मोबाइल सेवा समेत बन्द गरेको बताइएको छ। अफगानिस्तान सीमा नजिकैको खैबर पख्तुनख्वा प्रान्तको कुर्मुर जिल्लामा प्रहरी एससँग यात्रा गरिरहेका सिया मुसलमानको दुईवटा छुट्टै समूहमा बन्दुकधारीले बिहिबार गोली हानेका थिए। लामो समयदेखि यस क्षेत्रमा सुन्नी र सिया मुस्लिम जनजातिहरूबीच झपट भइरहेको छ। हवस् त, आजको सुदर्शन सेभेन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।